हामी नेपाली प्राय भ्रममा बाँच्ने गर्छौँ। कति परिवर्तन आए देशमा, राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, तर खै कहिले केही भएन, कसैको केही भएन जस्तो हामीले महसुस गरिरहेका छौँ। पछिल्लो समय भदौ 23 र 24 मा एउटा ठुलो विध्वंस भयो। कसैले क्रान्ति भने, कसैले आन्दोलन भए, तर त्यसले दियो एउटा निर्वाचन। 2084 सालमा हुनुपर्ने निर्वाचनलाई 2082 सालमा सार्यो। बस त्यो आन्दोलनले दिएको एउटा then भनौँ अथवा यो देशलाई श्राप त्यही मात्र थियो। कतिले त अब चुनाव भएपछि देश बन्छ, राम्रो हुन्छ पनि भन्छन्, तर आधार कतै भेटिँदैन। चुनावले के देला त, कति देला त, कहाँसम्म परिवर्तन गर्न सक्ला त? हामी नेपाल बिम्बको प्रस्तुति निष्पक्षमा छौँ। न हामी कसैको पक्षमा बोल्छौँ न कसैको विपक्षमा। तर यो देशलाई जे चाहिएको छ, जे आवाज बाहिर आउनु परेको छ, त्यो आवाज हामी बाहिर ल्याउँछौँ। आज हामी यो श्रृङ्खलाको पहिलो हाम्रो अतिथिका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाज्यूसँग कुराकानी गर्नेछौँ। दुई पटक नेपालगञ्जको मेयरमा निर्वाचित, एकपटक सांसद, सङ्घीय सांसदमा निर्वाचित धवल शमशेर राणाज्यू अहिले चुनावमा मौन हुनुहुन्छ, न प्रतिस्पर्धा गर्दै हुनुहुन्छ न चुनावलाई नै गहिरेर हेरिरहनु भएको छ जस्तो हामीलाई लाग्छ। बाँकी कुरा त उहाँसँग बुझौँला। स्वागत छ
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
यहाँ त दुई पटक नेपालगञ्जको मेयर भयो, मैले यहीँबाट सुरु गरेँ। मैले अहिले पनि भने सङ्घीय सांसद पनि भइसकेको मान्छे एउटा आन्दोलनमा, राजा फिर्ता ल्याउने आन्दोलनमा, राज संस्था ल्याउने आन्दोलनमा नि सक्रिय रूपबाट लाग्नुभएको र त्यसमा यो दुःखका साथ भन्नुपर्छ जेल पनि जानुभयो। त्यस्तो व्यक्ति आज चुनावबाट किन भागिरहेको छ?
अनि यो विषयमा म प्रष्ट छु पाण्डेजी। यो चुनावले देशमा केही पनि तार्किक फरक ल्याउने स्थिति छैन। भदौ 23 र 24 को जो जनविद्रोह भयो अथवा विध्वंस मच्यो, हाम्रो धरोहर जले, 72-73 जना विद्यार्थी युवाहरू शहीद भए र उनको मागलाई सम्बोधन नगर्न सक्ने स्थितिमा यो चुनाव गइरहेको छ। किनकि यो संविधानले जेनजीले उठाएको मागहरूलाई सम्बोधन गर्न सक्ने सम्भावना न्यून छ र यही संविधानभित्र बसेर चुनाव भइरहेको छ। यही संविधानकै कारणले, यो संविधानमा भएका त्रुटिको कारणले देश भ्रष्टाचारको चङ्गुलमा, बेथितिको चङ्गुलमा र नेताहरू र पार्टीहरूको अकर्मण्यताको चुङ्गुलमा देश फस्या हो र यही संविधान अन्तर्गत चुनाव भइरहेको छ। यसले कुनै पनि देशमा फरक परिस्थिति ल्याउँदैन, आन्दोलनको आवाजहरूलाई, आन्दोलनको बुँदाहरूलाई सम्बोधन गर्दैन र हामीले बोकेको, हामी त राजावादी, राष्ट्रवादी, हिन्दूवादी समूहको मान्छे हौँ, पार्टीका मान्छे हौँ। हामीले बोकेको राजासहितको हिन्दू अधिराज्यलाई पनि यो संविधानले सम्बोधन गर्दैन र यो चुनावबाट पनि यो कुरालाई स्थापित गर्न सक्ने सम्भावना नभएको कारणले खालि जनतालाई भ्रममा राखेर आफू मान्ने फेरि भन्न मेरो चाहना भएन। यो कुरा मैले पार्टीमा पनि भनेको हो, मेरो फरक मत दर्ज गरेकै हो। तर साथीहरूले चुनाव लड्न चाहे, पार्टीले पनि चुनावमा जान पार्टी गयो र त्यसमा मेरो अब के भन्ने, म पार्टीको एउटा महामन्त्री हो, मेरो समर्थनै छ, पार्टीको हर निर्णयलाई मैले मान्नुपर्छ। तर व्यक्तिगत रूपले भन्दाखेरि मैले पार्टीभित्र पनि बाहिर पनि यो चुनावले कुनै चाहिँ नि देशमा परिवर्तनको वाहक हुन सक्ने स्थिति छैन। आले गयो काले आयो भन्ने मात्रै हो। त्यस कारणले मैले यो चुनावमा म व्यक्तिगत रूपले सहभागी हुनुहुन्न भनेर ठहर अलिक दिन पहिल्यै गरेको थिएँ र त्यो मैले ठहर गरेको कुरालाई राजाले पनि अस्तिको सम्बोधनमा पुष्टि गरिबक्स्यो।
भनेपछि यहाँ अलिकति राजासँग नजिक हुनुहुन्छ भन्ने हामीले सुन्छौँ, भने त्यो विचार कतै पहिलेदेखि मिल्दै आयो त होइन नि?
होइन, यो परिस्थितिले नै यो जुन परिस्थितिमा आज देश छ र जुन परिस्थितिमा हामी चुनावमा गइरहेको छौँ त्यसले कुनै पनि फरक स्थिति ल्याउन सक्ने स्थिति छैन, न आन्दोलनको, न राजाको, न हिन्दूको। यो त खालि कुर्सीको लडाइँको लागि, यो नयाँ र पुरानाको कुर्सीको लडाइँको लागि यो चुनाव भइरहेको छ। त्यस कारणले पनि अब त्यसमा मेरो सहभागिता हुनुहुन्न भन्ने मेरो दृष्टिकोण थियो र त्यही दृष्टिकोण अनुसार
भने यहाँको बहिष्कारै हो यो चुनाव एक अर्थमा।
म नलड्या हो, म व्यक्तिगत रूपले यो चुनावमा सहभागी नभए हो।
मानौँ अहिले राज संस्था फर्किने अवस्था छैन एक हिसाबले यो चुनावपछि अथवा चुनाव अघि जहिले भए पनि हिन्दू धर्म आउनेवाला छैन, तर के यो चुनावले देशका अरू समस्याहरू समाधान गर्छन् त? यहाँलाई के लागिरहेछ?
कसरी समस्या समाधान गर्ने? यो संविधानभित्र कुनै पनि ऐन र नियम र कानुन बनाउनको लागि दुईटै सदनबाट पारित हुनुपर्ने स्थिति छ। एउटा माथिल्लो सदनमा पुराना दलहरूले एउटा कब्जा गरेर राखेको छन् र अहिलेको परिस्थिति हेर्दाखेरि नयाँ दलहरूको लहर आएको छ, त्यो हामीले मान्नुपर्ने छ।
कब्जा छ।
एउटा लहरै देशमा चलेको छ र यो परिस्थितिमा दुईटा सदनमा बहुमत नभइकन कुनै पनि ऐनलाई कानुन बनाउन सकिन्न, नियमहरू लागू गर्न सकिन्न। त्यो क्रममा के हुन्छ त देशमा? झन् ठुलो द्वन्द्व र झन् ठुलो निराश हुने परिस्थितिमा देश र जनता जान सक्ने प्रबल सम्भावना मैले देखिरहेको छु।
किनकि हामीले त विगतमा पनि यो राजनीतिक परिवर्तन धेरै देख्यौँ। जे सपना बाँडेर जनतालाई जे देखाएर लोभ्याएर अथवा सपना देखाएर आन्दोलन हुन्थे, परिवर्तन हुन्थे, तर त्यो परिवर्तनपछि कहिले पनि जनताका आकाङ्क्षा पुरा भएनन्। अहिले पनि अवस्था त्यही छ। म पनि त्यही भन्छु, स्वीकार्छु, म यहाँको कुरालाई स्वीकार्छु, तर नत्र के गर्ने त? अहिले त्यो त्यत्रो आन्दोलन भएपछिको विकल्प के थियो त?
होइन, दुईटा कुरा तपाईँको कुरा आए, परिवर्तनको कुरा आए। संविधानलाई खारिज गरेर यो चुनाव भए परिवर्तनको सम्भावना हुन्थ्यो र माथिल्लो सदन पनि डिजल्भ गरेर र यो नयाँ परिस्थितिमा देशलाई म लग्छु, हामी लग्छौँ भनेर सबैजनाले यो चुनावमा गए परिवर्तन हुने सम्भावना थियो। अब यही संविधान अन्तर्गत, यही संहिता र गणतन्त्र अन्तर्गत चुनाव भएर परिवर्तन हुन सक्ने सम्भावना छैन। त्यो हाम्रो सिस्टमले दिन्न, शासकीय स्वरूपै परिवर्तन गर्न सकिन्न, केही पनि गर्न सक्ने स्थिति यो चुनावमा छैन।
23 र 24 गतेपछि एउटा भ्याकुम क्रिएट भयो। त्यसमा त्यत्रो आन्दोलन भए, क्रान्ति भए एउटा ठुलो माग सम्बोधन पनि गर्न सक्थ्यो राज्यले, संविधानलाई निलम्बन गर्न सक्थ्यो, अन्तरिम संविधान जारी गर्न सक्थ्यो, प्रदेश, राष्ट्रिय सभा, प्रतिनिधि सभा, राज्यका अरू संयन्त्रहरू खारेज गर्न सक्थ्यो, एउटा संविधान सुधार आयोग बनाउन सक्थ्यो, सबै सक्थ्यो।
बनाउन सक्थ्यो।
तर त्यो किन भएन होला? यहाँको विचारमा किन भएन जस्तो लाग्छ?
अब यो आन्दोलन जुन सुरु भयो नि, त्यो मलाई सोध्नुहुन्छ भने सोसल मिडियालाई प्रतिबन्ध लगाउने क्रममा युवा विद्यार्थीहरू, जेनजीहरूले त्यो आन्दोलन सुरु गरे हो। 23 गते जे घटना राज्यले घटायो, त्यो घटनाको इतिहास के हो भने जुन चैत 15 गते जुन तिनकुनेमा हामीलाई जुन आक्रमण गर्यो, अनावश्यक रूपले शक्ति प्रदर्शन बलमिचाइ सरकारले गरेर 25 जनालाई गोली लाग्यो, एकजना बिते गोली लागेर, एउटा पत्रकारलाई जलेर शहीद भए। त्यसैको नमुना उनीहरूले भदौको 23 र 24 गते गर्न खोज्यो, 23 गते त्यो ब्याकफायर गयो। पहिले के भयो भने 25 जना कार्यकर्तालाई गोली लागेको थियो, एकजना बितेको थिए। त्यहाँपछि सबै राजावादी राष्ट्रवादीलाई समातेर जेलमा हाले, पार्टीहरू सडकमा निस्किएनन्, राप्रपा पनि निस्किएन, हामी जेलमा गयौँ। र त्यही सिको गरेर 23 गते पनि गर्न खोज्यो सरकारले, ब्याकफायर गर्यो। किनकि 23 जना केटाकेटीहरूलाई, 23-24 जना केटाकेटीहरूलाई गोली हानेर हत्या भएपछि अर्को दिन देशै बौला हो। जेनजी मात्र बौलाएन कि देशै उग्र भएर सबै धरोहरहरू जले, अदालत, स्थानीय निकाय, मान्छेका घरहरू, नेताका घरहरू जले। र कुनै पनि योजनाबद्ध रूपले यो आन्दोलन भएको थिएन, कुनै ठुलो परिवर्तन ल्याउने योजनै थिएन। यो आन्दोलनको योजना, जेनजीको आन्दोलनको योजना त्यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउँदै जुन देश राज्यले गरेको थियो त्योलाई फुकुवा गराउने योजना हो। त्यस कारणले योजनाबद्ध रूपले आन्दोलन अगाडि नबढेको कारणले के गर्ने भन्ने नै थिएन, नेतृत्वै थिएन। अब को हो नेता यो आन्दोलनको भन्ने थिएन, आन्दोलन कसले गर्यो, प्रधानमन्त्री को बने, कसले निर्देशन दियो, त्यो हामी सबको अगाडि छ नि त। सुशीला कार्की त आन्दोलनकारी त होइन। अब बालेनले सुशीला कार्कीलाई बनाइदियो भनेर भने बालेन आन्दोलनकारी त होइन, उस्काउने मध्ये हो, तर आन्दोलन गराउने त होइन, ऊ आन्दोलनमा त होमिएको थिएन। त्यस कारणले कुनै योजना बगैर नो प्लानिङ अन्तर्गत यो आन्दोलन भएको कारणले पनि यो देश यस्तो भयो। तर तपाईँले भने जस्तो एउटा सुनौलो अवसर गुमाए सरकारले, राज्यले, जे पनि गर्न सकिन्थ्यो त्यो
राज्यले युवाहरू अत्कल्चो रहेछन्
योजनाविहीन आएको हुन् ती युवाहरू, होइन? योजनाबद्ध रूपले नेतृत्व पनि आएको भए अब सुदन गुरुङ पानी दिन आएको मान्छे त नेता बने, पानी वितरण गर्न आएको मान्छे ऊ जेनजी पनि होइन, ऊ ठुलो नेता त्यहाँ बने भने कस्तो अधकल्चो रूपले बिना कुनै सोचको
भने यो कतै यहाँलाई यस्तो लाग्छ लाग्दैन? कति अब षड्यन्त्रका कुरा गर्छन्, कसैले विदेशी षड्यन्त्रका कुरा गर्छन्, कति यहीँ भित्रबाट पनि कसैले चलखेल गरे हुनसक्छ होला, कोही सत्तामा भोलि आउँ भनेर।
होइन। मलाई
किन भन्दाखेरि हामीले देख्दाखेरि पनि एउटा नयाँ पार्टी स्ट्रङ भएर आएर सत्तामा आउँ भन्नेसम्म मात्र अवस्थामा देखियो नि त।
होइन, त्यो त थियो।
जस्तै
तपाईँले भनेको कुरा रासपैको कुरा गरौँ होइन, रासपाले त्यो आन्दोलनलाई सहयोग गरेकै हो। किन भन्नुहोस् न, रविलाई छुटाउन त्यो आन्दोलनलाई रासपाले सहयोग गरेकै हो। रविलाई हात हल्लाउँदै पनि बाहिर आए अनि चारतर्फीतिरबाट विरोध भएपछि खुरुक्क लुरुक्क परेर ऊ जेलमा फेरि फर्केर गयो। त्यस कारणले तर यो योजनाबद्ध रूपले देशमा परिवर्तन ल्याउँछु भनेर भएकै आन्दोलन होइन। त्यस्तो भए त्यसको नतिजा अर्कै हुन्थ्यो। अब आन्दोलन कसले गर्यो, नेतृत्वमा को आए, त्यसैले नै बताइरहेको छ नि। अनि आन्दोलनपछि देशी विदेशी शक्तिहरू सबैले खेले, यो चाहिँ नि म मान्छु। आन्दोलन गराउने क्रममा सहयोग कहीँबाट आएको होला, त्यस्तो सङ्केतहरू देखियो, त्यस्तो मान्छेहरू त्यहाँ देखिए। तर आन्दोलनपछि चाहिँ नि धेरै खेल चाहिँ नि भएको छ।
यहाँ त राज संस्था फर्काउन भनेर आन्दोलन नै गर्नुभयो, जेल जानुभयो है, मैले कुरा गरिहालेँ। तर एउटा कुरा के पनि आयो भन्दाखेरि जति बेला भदौ 24 गते सेना सडकमा निस्कियो र सेनाले कमान्ड लियो देशको केही दिन, त्यो बेला राजालाई स्थापित गराउने पनि केही खेलहरू भएका थिए भन्ने हामीले सुन्यौँ। र माधव नेपाल जस्तो नेताले त राजालाई हामीले फर्काउन खोजेका पनि थियौँ, तर राजाले नै मानेनन् भनेर सुद्धा नि भने। त्यो अपर्च्युनिटी किन गुमायो त?
मलाई जहाँसम्म मैले थाहा पाएको छु, माधव नेपालजीले भनेको कुरा सही हो। त्यो कुन स्थितिमा भन्यो भने हताश भएको स्थितिमा हामीलाई जनताले मार्ने हो कि, कोही हेलिकप्टर चढेर भागेको थियो, कोही ब्यारेकभित्र लुकेको थियो, कसको घर धेरैका घर जलाएको थियो। त्यो परिस्थितिमा नेताहरू आत्तिएर राजाको शरणमा गएको पनि हो। तर राजाले बुद्धि पुऱ्याएकै हो। राजाले तपाईँ कल्पना गर्नुहोस्, म गद्दीमा फर्किँ, अब म देशलाई सही बाटोमा ल्याउँछु, यो आन्दोलनले मलाई यहाँ ल्यायो भनेको भए 7 दिनभित्रै यही ठुलो बनाउँदै एमाले, कङ्ग्रेस, माओवादी पार्टीहरूले यो सम्पूर्ण घटना गराएकै राज संस्थाले हो, राजाले हो भनेर भनी टपुल्थे।
कहाँसम्म पनि भन्यो भने विदेशीले आएर गोली हान्यो, सार्प सुटरले हान्यो भन्न सक्ने नेताहरूले राजाले सत्ता सम्हाले भए सातै दिनभित्र यो सबै गर्ने गराउने राजा हो भन्न भ्याउँथे र राजालाई पनि अप्ठ्यारो पर्थ्यो र राजावादी सबैलाई अप्ठ्यारो पर्थ्यो। त्यस कारणले जे निर्णय राजाले लिबक्स्यो, तपाईँहरूले सार्वजनिक रूपले सबैले सहमति भनेर राज संस्थालाई पुनर्स्थापना गर्ने कुरा अगाडि सार्यो भने म पछाडि हट्दैन, तर यो राति 12 बजे खुसुक्क म गद्दीमा आउँदैन भन्ने जुन निर्णय गरिबक्स्यो त्यो अत्यन्तै
फेरि नेताहरू त बेलुका बोलेर बिहान बिर्सिने छन्,
बेलुका बोलेर बिहान विरोध गर्ने भन्ने स्थितिमा
विरोध गर्ने। फेरि राजालाई त नारायणी हत्याकाण्डले नि पोलेको छ, अहिलेसम्म आरोप सहिरहनु परेको छ, फेरि अर्को एउटा आरोप सहन सक्नुपर्छ।
त्यही भने अब त्यो सबैजना एकजुट भएर राजाले गराएको हो भन्ने स्थिति हुन सक्ने धेरै प्रबल सम्भावना थियो। राजाले के निर्णय गरिबक्स्यो त्यो मलाई लाग्छ एकदम उचित निर्णय थियो त्यो बेलाको लागि।
यहाँलाई के लाग्छ, अहिले पनि कतिले भन्छन् ठुलै व्यक्तिहरूले, यो निर्वाचन फागुन 21 को निर्वाचन फागुन 20 सम्म आउँदाखेरि पनि स्थगित हुन सक्छ, नहुन सक्छ भन्ने यहाँलाई त्यस्तो कतै त्यस्तो लाग्छ?
अब नेपाली जनताले अहिले नै निर्वाचन होस् भन्ने चाहना गरेको छैन। विदेशी शक्तिहरूले निर्वाचनलाई अगाडि धकेलेको छन्। ठुलो भनाउँदा पार्टीहरू पनि निर्वाचनमा जाने इच्छा गरेको छैनन्, किनकि तार्किक फरक केही ल्याउन सक्ने निर्वाचनपछि सम्भावना छैन। अहिले निर्वाचन चाहेको भनेको नयाँ शक्ति र विदेशी शक्तिहरू हो है, त्यो प्रष्टै रूपले हामी सबैले बुझेको छ। र अब यो क्षणमा आएर निर्वाचनलाई पछाडि धकेल्न गाह्रै देखिराखेको छु मैले। सबैले लतारी लतारी विदेशी शक्तिले धकेली धकेली निर्वाचन यहाँसम्म पुग्यो। नेपालमा त नेपालीले भनेर त के हुँदो रहेछ भन्ने त कुरा त हामीले बुझिरहेको छौँ नि। विदेशबाट जे इसारा आयो, सङ्केत आयो, त्यही यहाँका शक्तिहरूले गर्दो रहेछ। यति लाचार छन् हाम्रा यहाँका नेताहरू र हाम्रो यहाँका पार्टीहरू र अहिले भएका पनि सरकारमा देखिराखेछ। त्यस कारणले निर्वाचन पछाडि जाला जस्तो मलाई लाग्दैन। तर नेपाली जनता र राजा र राजावादी, राष्ट्रवादी, हिन्दूवादी सबै यो सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, यो अवस्थालाई परिवर्तन गर्ने, यो व्यवस्था परिवर्तन गर्न पर्छ भन्ने व्यक्ति, संस्था, समूह, पार्टीहरू यो निर्वाचन अहिले होस् भन्ने चाहँदैनन्। तर अदृश्य शक्तिहरूले र नयाँ शक्तिहरूले धकेल्दै लतार्दै यो राष्ट्रलाई निर्वाचनमा पुर्याइरहेछ।
यहाँको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले शुद्ध चुनाव सार्न आग्रह गरिसक्नुभयो।
अब आग्रह गरेर भएन,
त्यसमा पार्टी एक ढिक्का भएर हामी यसलाई अस्वीकार गर्छौँ, हामी बहिष्कार गर्छौँ भन्न चाहिँ किन सकेनन्?
अब भन्ने इच्छा हुनु पर्यो। एक ढिक्का भएर हामी यो चुनाव होइन, हामी आन्दोलनमा जानुपर्छ भन्ने मेरो मनसा हो। अब यो पार्टीले किन गरेन, अब त्यो पार्टीका सबै नेताहरू जानुन्। अब मेरो त प्रष्टै छ, यो चुनावले देशलाई कुनै पनि निकास दिँदैन। राप्रपालाई, राजावादी र देशलाई, सम्पूर्ण देशलाई पनि यसले फाइदा गर्दैन। त्यस कारणले यो निर्वाचनलाई बहिष्कार गरेर हामी सडकमा जानुपर्ने थियो। तर अब पार्टी सरकारमा गएको, सरकारले यो निर्वाचनमा गएको छ। अब मेरो पनि अब यसमा पार्टीको भन्दा मेरो फरक मत हुँदैन। म पार्टीको निर्णयलाई स्वीकार्ने मान्छे हो, अब तैपनि मेरो यसमा फरक मत चाहिँ छँदैछ।
अहिले हामीले जति पढेका छौँ, देखेका छौँ, अनुमानहरू गरिएका छन्, त्यो हिसाबमा पनि राप्रपाको अहिलेको उपस्थिति, अबको उपस्थिति त्यति दरिलो हुनेवाला छैन संसदमा।
होइन, म अब
त्यो पछिल्लो समय जुन थियो भदौ 23 गतेभन्दा अगाडिसम्म त्यो अवस्थामा पनि नरहला भन्ने जस्तो एउटा अनुमान आइरहेछ। त्यस्तो अवस्थामा राप्रपालाई चुनावमै किन जानु परेछ?
त्यो त मैले के भनौँ होइन, तर मेरो त सदाशय त छँदैछ, राप्रपा ठुलो पार्टी बनोस्, धेरै सङ्ख्यामा सिट आओस् भन्ने। अब जे परिस्थिति होला त्यो सामना गरिएला। तपाईँले भनेको कुरामा म सहमतै छु। के देखिरहेको छ हामी सबैले बुझिरहेको छौँ। तैपनि हाम्रो पार्टीले राजा र हिन्दू राष्ट्रलाई ल्याउने भनेर अगाडि बढेकै छ र मेरो शुभकामना छँदैछ।
भदौ 23 र 24 भन्दा अगाडि राप्रपाले राज संस्था फर्काउन आन्दोलन गर्यो। आन्दोलन पनि कस्तो आन्दोलन हो भने पटके आन्दोलन। अनि त्यस्तो आन्दोलन गरेर राज संस्था फर्किन्छ भनेर यहाँले कसरी मान्नुभयो?
अब हेर्नुहोस्, केही नगरे केही पनि हुन्न पाण्डेजी। म त आन्दोलन परिचालन समितिको संयोजकै भए हो दुई दुई पटक होइन, प्रयास गरेकै हो। अब विभिन्न कारणले त्यो प्रयास सफल भएन, अब त्यो कारणमा अहिले नजाँदै राम्रो होला होइन। तर के पनि नगरे केही पनि हुँदैन। र फेरि आउने दिनहरूमा पनि म तपाईँको मिडिया मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, म थाकेको पनि छैन, म हारेको पनि छैन र म यो निर्वाचनमाबाट बाहिर गएको कारणले म राजनीतिबाट पर गएको पनि होइन, म सन्यास लिने मान्छे पनि होइन।
सन्यास ल्याएन।
म लडिरहने हो, भिडिरहने हो र कहिले पनि हिम्मत नहार्ने मान्छे हो। खालि यो निर्वाचन यो देशको लागि उपयुक्त होइन, पार्टीको लागि होइन, मैले यो निर्वाचनमा जानु हुँदैन भनेर म नगएको हो, जनतालाई भ्रममा राख्नु हुँदैन भनेर म नगएको हो। तर यो निर्वाचनपछि म फेरि राजा र हिन्दू राष्ट्रको लागि सक्रिय रूपले अगाडि आउने मेरो विश्वास र अडिग
अब सबैभन्दा त्यसमा अगाडि आउन त आन्दोलनै हो, फेरि आन्दोलन हो।
आन्दोलन नै
तर राप्रपाको आन्दोलन कस्तो छ देखियो भन्दा आँट नभएको आन्दोलन। राज्यले निषेधित क्षेत्र तोकिदियो, त्यो निषेधित क्षेत्रको घेराभन्दा बाहिर बसेर आन्दोलन, त्यस्ता नै आन्दोलन हुन्छ र।
अब धेरै कमी र कमजोरीहरू हाम्रा आन्दोलनहरूमा भयो, मैले स्वीकार्छु। हामी 2 वर्षबाट आन्दोलनको क्रममा छौँ। म त पार्टीमा आन्दोलनबाटै यो देशलाई सुधार्नुपर्छ र हाम्रो एजेन्डालाई स्थापित गर्न सकिन्छ भन्ने मनस्थितिको मान्यताको मान्छे हो। मैले पार्टीलाई आन्दोलनमा घचेड्दै लगेको हो। तर धेरै कमी र कमजोरीहरू भयो। त्यो कमी र कमजोरीहरूलाई हामीले क्रमिक रूपमा सुधार्दै हामी अगाडि बढ्छौँ। नेपाली जनताले साथ र सहयोग दियो भने बेरै लाग्दो रहन्छ, त्यो 22-23 गतेमा देखियो नि त।
तर अहिले पनि के छ भने अवस्था, फागुन 21 मा चुनाव भएको 6 महिना 1 वर्षपछि फेरि जनताहरू त्यसरी नै निराश हुन्छन् जसरी हिजो थिए। त्यो हामीले मान्छौँ, मान्नु पनि पर्छ। त्यस्तो बेला राप्रपा अब एउटा बलियो शक्ति र परिवर्तनकारी शक्ति भएर आउनको लागि नेतृत्व पनि त त्यस्तै हुनु पऱ्यो नि, परेन र?
अब हाम्रो महाधिवेशन पनि हुन लाग्छ पाण्डे सर। अब हेरौँ न नेतृत्व कार्यकर्ताहरूले के गर्छन्। त्यहाँपछि अब राप्रपाको एउटा राम्रो मजबुत एजेन्डा, राम्रो क्याडर बेस, जनतामा भिजेको एउटा यही नेपाली माटोमै जन्मेको पार्टी हो। त्यस कारणले सम्भावना, ठुलो सम्भावना बोकेको पार्टी हो। देश र जनतालाई देशलाई बनाउन सक्ने सम्भावना भएको र इमान्दार कार्यकर्ता पनि यो पार्टीमा छन्। तर लामो समयदेखि नेतृत्वपन्थीबाटै राप्रपालाई पटक पटक हाम्रो एजेन्डालाई धोका मिलेको छ। त्यो हामी सबैले महसुस गरेका छौँ। पार्टी फुट्यो जुट्यो, धेरै दर्दभरी कहानी छ राप्रपाको र राजावादी राष्ट्रवादीहरूको दुःखभरी कहानी यो कथा छ के। त्यो कथाहरूलाई पार गर्दै यो देशलाई पुनः एउटा समृद्ध राष्ट्र बनाउने, राजासहितको हिन्दू अधिराज्य बनाउने सपना मेरो हो। त्यो सपनालाई यथार्थमा परिणत गर्नको लागि म लागि परिरहन्छु।
मानौ अहिले कस्तो एउटा छ भने भ्रम, म त भ्रम भन्छु, कस्तो छ भन्दाखेरि राजा फर्कियो भने देश बन्छ, राजा फर्कियो भने देश बन्छ कि देश बाँच्छ मात्र? राजा त सक्रिय भएर फर्किँदैनन् होला अवश्य पनि, बनाउने त यहाँहरू नै, यही दलहरूले नै होला देश, कार्यकारी अधिकार त उनीहरूले नै राख्ने होला। भनेपछि राजा आए देश बन्छ कि बच्छ मात्र?
दुइटै हुन्छ, देश बन्छ पनि, देश बाँच्छ पनि। किन भन्नुहोस् भने हाम्रो राजनेताहरू जुन छन् उनको क्वालिटी देखियो, उनको क्षमता, योग्यता, मनस्थिति बुझ्यो। नेपाली जनताले 40 वर्षबाट यिनलाई हेरिरहेको छन्। त्यो विषयमा म नजाँदा राम्रो हुन्छ। पार्टीहरू, नेताहरू देश र जनताको प्रति इमान्दार नभएर आफ्नो पार्टी, आफू, आफ्नो कार्यकर्ता, आफ्नो परिवारलाई देशमा हाबी गराउने र धनी बनाउनेमा लिप्त देखियो सबै पार्टीका नेताहरू। राजा भन्ने कस्तो चिज हो भने उसलाई नपुगेको केही छैन, देशै उसको हो। उसलाई त्यो 2-4 लाख रुपियाँ कमाएर 2-4 करोड रुपियाँ कमाउने इच्छा पनि होइन। यो देशलाई बचाउनु पर्ने उसको बाध्यता पनि हो।
राजाको बाध्यता देश बचाउने हो, आफ्नै लागि पनि बाध्यता हो।
श्रीपेशको लागि।
श्रीपेच राख्ने, आफ्नो लेगेसीलाई कन्टिन्युटी दिनको लागि, आफ्नो इतिहासलाई बचाइराख्नुको लागि देश बचाइराख्नु पर्ने राजा र राज संस्थाको बाध्यता पनि हो। र त्यो बाध्यताको कारणले पनि राजाले देशको हितमै बोल्ने हो। छिमेकीहरूलाई साथमा लिएर, छिमेकीहरूको सहयोग लिएर, छिमेकीहरूलाई अलि ठिक्क ठाउँमा राखेर पनि राजा एउटा अभिभावकीय भूमिका खेल्नुपर्छ। भ्रष्टाचारका कुराहरू, अनियमित कुराहरू, तपाईँको चाहिँ कानुन बनाउने कुराहरूमा राजाले जहिले पनि, राज संस्थाले भनौँ, जहिले पनि देश र जनताको हितमा बोल्छ र गर्छ भन्ने कुरा स्थापित हुँदै आएको छ नेपालको इतिहासमा, चाहे त्यो जुन कालमा होस्।
तर हामीले कस्तो पनि कालखण्ड देख्यौँ भने 2046 सालको जनआन्दोलन सफल भएपछि 62 63सम्म आउँदाखेरि राजासहितको एउटा बहुदलीय व्यवस्था त थियो हामी कहाँ, तर त्यहाँ भ्रष्टाचार कुशासन त त्यहाँ मौलायो नि त। भनेपछि यो अब सुध्रिन त एक हिसाबले यहाँले भने जस्तो राज संस्था अभिभावकीय रूपमा जो खर्चिलो हुँदैन भोलि त्यो कुरालाई स्वीकार्नु पर्ला, तर दलहरू सुध्रिने कसरी, नेताहरूलाई सुधार्ने कसरी,
अब यो नेताहरूलाई सुधार्नुको लागि हामीले भ्रष्टाचारका नियम र कानुनहरू कडा बनाउनु पर्यो, छानबिन राम्रोसित गर्नु पर्यो, तेरो मेरो नगरेर भ्रष्ट नेताहरूलाई जेलमा हाल्नु पर्यो। पाण्डेजी, यो देशमा को भ्रष्टाचारी हो को होइन एक एक बच्चालाई थाहा छ।
त्यो त देखेर थाहा हुन्छ।
त्यो देखेर थाहा हुन्छ। हिजोको दिनमा चप्पल लगाएको थियो, आज करोडौँ अर्बौँ रुपियाँको गाडी चढ्छन् है। यो कहाँबाट आयो त? यो सांसदको तलबले, तपाईँको चाहिँ नि यो खेतीबारी गरेर त यो पैसा कमाइँदैन। त्यस कारणले यो सबै भ्रष्टाचारको पैसा हो। कहाँबाट यो पैसा ल्याइस् भन्ने पनि कसैको जवाब छैन। त्यस्ता अकुत सम्पत्ति कमाउने नेताहरूलाई जेलमा हाल्नुपर्छ र राजाले एउटा निष्पक्ष भूमिका खेल्नुपर्छ। आफूलाई मन परेका मान्छेलाई जेलमा हाल्ने होइन। जो भ्रष्ट छ, देशको ढुकुटीलाई नोक्सान पार्ने काम जसले गरेको छ उनलाई सजाय दिलाउनुपर्छ। त्यो भूमिका राजालाई दिनुपर्छ। तर नेपाली जनताका छोरा र छोरीले देश चलाउने हो, पार्टीले देश चलाउने हो, राज संस्थाले राजनीति गर्ने होइन। फेरि अर्को दुर्घटना निम्तिन सक्छ भविष्यमा। राजा एउटा अभिभावकीय भूमिका, संविधानभित्र बस्ने र एउटा यो देशको समृद्धिको लागि बोल्ने र नेताहरूले गलत गरिराखेका छन् भने अडान लिन सक्ने राज संस्थाको कल्पना हामीले गरेको छौँ।
यहाँले त त्यो गर्नुभएको छ, राज संस्था यहाँको then हामीलाई थाहा छ, तर निर्मल निवासबाटै आन्दोलनमा पनि कति चलखेल भयो, जसले गर्दाखेरि एक हुन लागेका राजावादीहरूमा छिन्न भिन्न भए भन्ने कुरा पनि आयो। जस्तै दुर्गा प्रसाईलाई कमान्डर तोकिदिएपछि राजेन्द्र लिङ्गदेन बाहिरिए। यस्ता कुराले त अब राजालाई चाहिँ त्यो अभिभावक भूमिकामै बस्नु,
यो गलत फेमी छ के गलत फेमी छ। राजाले दुर्गा प्रसाईलाई कमान्डर तोक्या होइन। दुर्गा प्रसाईले मलाई कमान्डर तोक भनेर आन्दोलन परिचालन समितिलाई उहाँले आग्रह गर्नुभयो। त्यसमा म पनि आन्दोलन परिचालन समितिको आन्दोलन परिचालनको संयोजक म अध्यक्ष हो। समितिको अध्यक्ष नवराज सुवेदी हुनुहुन्थ्यो। हामी सबैले त्यो तिनकुनेको घटनाको क्रममा त्यो चैत 21 गतेको घटनामा दुर्गाजीकै त्यो योजनामा त्यो कार्यक्रम थियो। त उहाँकै त्यो कार्यक्रममा उहाँलाई कमान्डर बनाउनमा ठुलो आपत्ति छैन, कमान्डर बनाइदिउँ त्यो कार्यक्रमको लागि भनेर बनाइदिया हो। त्यसमा राज संस्थाको राजाको हात थिएन।
तर यहाँहरूलाई फसाउने त त्यही आन्दोलन भयो
अब हामीलाई फस्यौँ, हामी त त्यहाँ भाषण गर्न गएको पाण्डेजी, हामी त त्यहाँ आउने दिनहरूको योजनालाई सार्वजनिक गर्न गएको। त्यहाँ त राज्यको चाहिनेभन्दा बढी बल प्रयोगले त्यहाँ 10-20 हजार मान्छेले के देश कब्जा हुन्थ्यो र?
है।
आन्दोलन त भएकै हो, पुलिससित धक्कामुक्का त हरेक आन्दोलनमा हुन्छ। त्यस्तो अन्धाधुन गोली हान्नुपर्ने किन थियो?
बाटामा हिँडिरहेका मान्छेहरू मरे।
बाटा हिँडेर अनि त्यो त्यहाँपछि त्यो भिड आक्रोशित भएर आगजानी भएको
त्यो दिनै एउटा त्यो भदौ 23-24 जस्तो बन्न थालिसकेको थियो अवस्था।
हो। तर कस्तो भयो भने अर्को दिन ठुलो आन्दोलन हुन सक्ने सम्भावना थियो। हामीलाई समातेर लग्यो, कोहीले निस्केनन् बाहिर, पार्टीले बोलेन,
किन यस्तो हो दल एउटा नेता समातेपछि अर्को नबोल्ने? अनि कतै यो राप्रपाकै कारण यो आन्दोलनहरू तुइरा त होइन, अथवा राप्रपाकै नेताहरूको कारण?
त्यो प्रश्नको जवाब म तपाईँलाई दिन सक्दैन, यहाँ दिनु पनि हुँदैन।
तर छ तपाईँसँग त्यो जवाब।
जवाब मसित धेरै छन्, तर मैले सार्वजनिक रूपले यस्ता कुराहरू, म एउटा जिम्मेवार व्यक्ति हो, जिम्मेवार व्यक्तिले अजिम्मेवारी कुरा गर्नु हुँदैन। निस्किन पर्थ्यो। चैतको 21 गतेको अर्को दिन राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादी राष्ट्रवादीहरू सबै सडकमा निस्किया भए यो जेनजी आन्दोलन गर्नै पर्थेन, देशमा यो धरोहर जल्नै पर्थेन, एउटा समझदारीमा राजा र हिन्दू राष्ट्रलाई ल्याउन सक्ने त्यही बेला सम्भावना रहेछ भन्ने कुरा त भदौ 23 र 24 ले देखायो नि,
त्यो बेलाको त सरकार त तर्सिसकेको थियो, सबै गणतन्त्रवादी एक ठाउँमा उभियौँ है भनेर आह्वानै गरिसकेको थियो।
गरिसकेका थियो, हामीलाई जेलमा हालिसकेका थियो। अब त्यो बेला राजावादी राष्ट्रवादीहरू निस्किन सकेनन्। अब किन निस्केनन् भन्ने यसको लामो कहानी र किस्सा होला।
यसको लागि पनि यो देशमा, हाम्रो जस्तो देशमा आन्दोलन गर्नको लागि अलिकति पैसा सहयोग, विदेशी सहयोग चाहिने नै रहेछ।
होइन, हामीले कल्पना गरेको आन्दोलन नेपाली जनताको साथ र सहयोगमा हो। विदेशी सहयोग र साथमा गरेको आन्दोलन विदेशीको इसारामा नाच्न पर्ने हुन्छ, जो अहिले पनि अलिअलि देखिरहेको छ।
तर हामीले के देखाएको छौँ भने यो देशको हरेक आन्दोलन 7 सालदेखि भनौँ 62 63 को सम्म स्पष्ट रूपमा भन्नुपर्दाखेरि भारतको सहयोग बिना सफल भएको छैन। र यो 23 र 24 गतेको विध्वंस पनि त्यहाँ पनि केही विदेशी प्रभुहरूको हात छ भनेर आएकै छन् कुरा, जसलाई पुष्टि गर्ने धेरै आधारहरू पनि छन्।
अब त्यो मैले पनि सुनेको छु, अब बाब्रा फाउन्डेसनका कुराहरू आए होइन, तर अब के हो कसो हो थाहा छैन मलाई। मलाई सोध्नुहुन्छ भने यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको कुरा लिएर आक्रोशित भयो, त्यसमा आगोमा घिउ हाल्ने यो विदेशी संस्थाहरूले गरेकै होलान्, मैले नै भनेको छैन, गरेकै होलान्, तर बेसिक कुरा चाहिँ नि सञ्जाललाई बन्द गरेको कारणले भयो।
त्यो त
तर त्यहाँपछि विदेशी शक्तिहरू खेल्दैछन् भन्ने कुरा त प्रमाणितै छ नि। तर हाम्रो भनाइ के हो भने विदेशी शक्तिबाट सञ्चालित आन्दोलन देशको हितमा हुँदैन, त्यही देखिँदै आछ नि त।
यो त हामीले त अब कतिसम्म हामीले पढेका छौँ सुनेका छौँ भन्दाखेरि नेपालमा आज हामी 80% भन्दा बढी हिन्दूहरू बस्ने देशमा हिन्दू धर्म छैन, त्यो आफ्नो ठाउँमा होला। सबैले आफ्नो धर्म मान्न पाएका छन्, अरू विदेशीहरूले सबैले आफूलाई, कसैले आफूलाई इस्लामिक भन्न पाएका छन्,
कुनै प्रतिबन्ध छैन भनौँ न, प्रतिबन्ध छैन।
तर संसारबाट अरूको धर्म चाहिँ मास्नुपर्छ भनेर अमेरिकाले अहिले होइन 1930को दशकदेखि योजना बनाएको हो।
यो हेर्नुहोस्,
त्यो अहिले त्यसकै निरन्तरता हो जस्तो यहाँ लाग्छ ल।
अब हेर्नुहोस्, दुईटा धर्मावली मैले नाम न कोट गरौँ, ले इतिहासैबाट धर्मलाई फैलाउनुको लागि कुनै बेला तरवारले अगाडि बढे, कुनै बेला धार्मिक कुरा अगाडि बढे, अहिले आर्थिक कुराले अगाडि बढाएको छन् है। अब गोलीगट्ठा हानेरै मान्छे मारेरै धर्म परिवर्तन गराउँदैनन्, कुनै बेला त्यो थियो। तर हामी हिन्दू धर्मावलीहरूले सबभन्दा पुरानो विश्वको धर्म यही हो, हामी हजारौँ वर्षबाट आफ्नो ठाउँमा टिकिरह्यौँ, सहिरह्यौँ, चाहे त्यो अङ्ग्रेज हुन्, चाहे त्यो यो हाम्रो एसिया माइनरबाट आएका मुगलहरू हुन्, हिन्दुस्तानमाथि भनौँ न नेपाल पनि बृहद हिन्दुस्तानभित्रै थियो, सबै बेला त्यही हो, हामी सबै एउटै हौँ, कब्जा गरेकै थिए। खेर नेपाललाई कब्जा गरेका थिएन, तर हिन्दुस्तानलाई कब्जा गरेर राखेका थिए। हिन्दूहरूले सहेरै आएको। अब अहिले चाहिँ आर्थिक रूपले प्रलोभन दिएर धर्म परिवर्तन गराउने, हिन्दू धर्मलाई मास्नको लागि कति खेल भयो। यो जनआन्दोलन 2 मा हिन्दू धर्मावली र हिन्दू धर्मलाई परिवर्तन गर्नुपर्छ भनेर कसैले आवाज उठाएको थियो?
जो राजालाई फाल्नुपर्छ भनेर राज संस्थालाई कसैले आवाज उठाएको थियो?
अहिले त कति छ भन्दाखेरि यो देशमा धार्मिक साम्प्रदायिकता पनि यति बढेर गयो नि। अब हामी पनि घुमेका छौँ, नेपाल देखेका छौँ, यी नेपालमा बसेको हिन्दू मुस्लिम जो हुन् उनीहरूसँग कुराकानी गर्दाखेरि उनीहरू साह्रै लोयल छन्। तर यहाँको एउटा जिल्ला बाँके जिल्ला पनि त्यसमा पर्छ, नेपालगञ्ज पनि धार्मिक रूपबाट अलि प्रसिद्ध ठाउँ नै हो। अब अस्ति हामी रौतहट देख्यौँ। भनेपछि यो विदेशबाटै आयातित हुन् यस्ता कामहरू
होइन, कस्तो हुन्छ भने जस्तो म पनि नेपालगञ्जमा छु होइन, त्यहाँ हिन्दू मुसलमान देशी पहाडी सब बराबर छन् र कहिले कहिले सानो सानो कुरामा मतभेद चर्केर गएर एउटा ठुलो रूप लिन्छ। त्यसलाई म विदेशबाट प्रोत्साहित गरेको मान्दैन। सानो सानो कुरामा त्यो फुसको आगो त सल्किरहेको हुन्छ, त्यहाँ समाजभित्र विध्वंस मचाउने दुइटै धर्मावलीमा तत्त्वहरू त छँदैछन्। सानो कुरा लिएर यसलाई ठुलो बनाउन सक्ने अथवा आगो लगाइदिन सक्ने हुन्छ। त्यसलाई विदेशी शक्ति हरेकचोटि विदेशी शक्तिले गराए भन्ने छैन। तर विदेशी शक्तिको यो देशमा धर्म परिवर्तन गर्न ठुलो खेल भइरहेछ भन्ने त हामीलाई थाहा छ नि। एउटा धर्मावलीले ठुलो प्रलोभन दिएर नेपालीहरूलाई अर्बौँ रुपियाँ खर्च गरेर गराइराख्यो त हामीले त बुझेका छौँ नि।
करोडौँ अरबौँ भित्रिरहेछ,
हामीलाई कुनै पनि धर्मप्रति हामीलाई आक्रोश छैन। आफ्नो आफ्नो धर्मलाई सहजै रूपले सबैले मान्ने वातावरण यो देशमा हुनुपर्छ।
जबरजस्ती नहोस्।
तर जबरजस्ती र प्रलोभनमा, पैसाको प्रलोभनमा र गरिबीको फाइदा उठाएर धर्म परिवर्तन गर्ने अत्यन्तै दुखद कुरा हो। हाम्रो कानुनले पनि नमान्ने कुरा हो, सजाय दिन्छ कानुनले पनि भनेछ, तर गर्नेले गरिरहेको छ र सरकारले कानमा तेल हालेर बसिरहेछ, किनकि बोल्ने हिम्मतै छैन उसको।
अहिले एउटा जनतामा के भ्रम फैलाइरहेको छ भने भोलि यो देश फेरि हिन्दू राष्ट्र बन्यो भने त्यो बेला अरू धर्महरूलाई पेल्छ, बाँच्न दिँदैनन् भन्ने एउटा भ्रम छ। त्यसलाई पनि त चिर्नुपर्ने अवस्था छ नि त।
होइन, हामी त यसमा यो विषयमा प्रष्ट छौँ पाण्डे सर। राजाको बेलामा पनि, प्रजातन्त्र पञ्चायतको बेलामा पनि नारायणहिटीको ठिक्क 200 मिटर अगाडि दुईटा मस्जिद छैन?
छ। हामी त मन्दिर गुम्बा मस्जिद सँगै बनाउने।
त्यही भने त्यहाँ नारायणहिटीबाट 100 मिटर अगाडि दुईटा मस्जिदहरू एकदमै सफल रूपले सञ्चालन भइरहेको थिए। कसैले राज संस्थाले तिनलाई चाहिँ नि अवरोध पुर्याएनन्। मेरै सहरमा तमाम मस्जिदहरू छन्, कुनै अवरोधहरू थिएन। राज संस्थाले अथवा हामी हिन्दूहरूले अर्काको धर्मावलीलाई पेल्ने पाल्ने दुःख दिने त्यो मनसाय नै हाम्रो होइन। तर नाजायज रूपले समाजकै त्योलाई खलबल्याउने गरेर जुन धर्म परिवर्तन भइरहेछ त्यसको विरोधमा हामी छौँ।
हाम्रो लागि अहिले भन्नै पर्दाखेरि यो देशको लागि अहिले अझ मुस्लिम धर्म त हामीले लामो समयदेखि सँगै सहकार्य गरेर पृथ्वीनारायण शाहको पालादेखि हामी सहकार्य गरेर आइरहेको हौँ मुस्लिमहरूसँग। अहिले क्रिस्चियनहरू पनि बढ्न थालेको छन्, उनीहरूको अस्तित्वलाई हामीले मान्नुपर्छ। तर जबरजस्ती पनि भएको छ, कति भ्रम फैलाएका छ, त्यस्तालाई त चिर्नुपर्छ होला नि।
त्यो म भन्दैछु नि, क्रिस्चियनहरूको जुन धर्म परिवर्तनको सिलसिला देखियो प्रष्ट रूपले भन्दाखेरि त्यो प्रलोभनमा र नाजायज रूपले अगाडि बढेको छ। सबै क्रिस्चियनहरू त्यस्तो छन् भन्ने म भन्दैन। यहाँ ऐतिहासिक रूपले क्रिस्चियनहरू पनि बसेका छन्, आफ्नो धर्मकर्ममा इमान छन्, इमान्दार छन्, राष्ट्रप्रति इमान्दार पनि छन्। तर विदेशीहरू पनि आएर, तपाईँलाई थाहा छ कि छैन, साउथ कोरियाका 20-25 वर्षका केटीहरू केटाहरू घर घर गएर धर्म परिवर्तन गर्ने प्रयास गरिरहेछन्।
यहाँ साउथ कोरिया जान्छन् हाम्रा पहिलाका प्रधानमन्त्रीहरू, अब धर्म
अब यही म भन्दैछु नि, हाम्रै नेताहरूको प्रोत्साहन हो के हो?
त्यत्रो सम्मेलन गराएको होइन।
नेताहरूले बोल्न नसकेको किनकि उनीहरूले होली वाइन खान्छन्, उनीहरूले त्यहाँबाट सहयोग लिएको छन्। अब सहयोग लिएको कारणले यहाँ धर्म परिवर्तन गर्दाखेरि बोल्न सक्दैनन्। यस्तै कारणले यो देश बिग्रिने क्रममा गयो।
त्यसलाई हामीले रोक्न पर्नेछ।
अब अलिकति सन्दर्भ परिवर्तन गरौँ। यहाँ जब त्यो चैतको आन्दोलनपछि जेल जानुभयो, बिरामी पनि हुनुभयो, स्वास्थ्य पनि यहाँको बिग्रियो, तर जेलमा यहाँलाई को कोले सम्झे? राजाले सम्झे,
होइन, राजाले हामीलाई किन सम्झिनु पर्ने र? हामी त राजा भने एउटा व्यक्ति होइन, एउटा संस्थाको पछि हामी लागेको हो होइन।
संस्थाले त सम्झिनु पर्यो नि त।
होइन, अब हेर्नुहोस्, हामी यो देशमा राज संस्था चाहिने व्यक्तिहरू हौँ होइन। त्यस कारणले राजाले हामीलाई किन नसम्झिने? सम्झिन्छन्। हामी पनि राजालाई माया गर्छौँ, आदर्श गर्छौँ। त्यस कारणले यो के प्रश्नको के जवाब हुने र? हामी राजाप्रति वफादार छौँ, राज संस्थाप्रति हामी इमान्दार छौँ, राजाले पनि हामीलाई माया गर्छन्।
यहाँको त कुराकानी हुन्छ होला राजासँग बेला बेलामा।
अब चाहिने कुराहरू गर्न पर्ने सरसल्लाह कहिले कहिले हुन्छ।
अब के अस्ति प्रजातन्त्र दिवसको अवसरमा राजाले दिएको सन्देशबाट अब राजा म आउँछु फर्किन्छु भन्ने सन्देशको रूपमा हामी बुझ्न मिल्छ त?
होइन, राजाले त यो विषयमा पटक पटक राजाको मुखबाट हुकुम भइरहेको छ, म नेपाली जनताको दुःख सहन सक्दैन, नेपाली जनताले मलाई खोज्यो भने यो राजा पछि हट्दैन भनेर अहिले होइन, धेरै पहिलेबाट भन्दै आइबक्सेको छ।
तर हामी जनता त कस्तो छौँ भने यो देशको अलिक बेमान छौँ। समयअनुसार भिडको पछाडि दौडिदिन्छौँ, ठुलो कुरा गर्नेको पछाडि दौडिदिन्छौँ, कसैले यसो ललिपप दियो भने त्यसमा भुलिदिन्छौँ।
म
हामीले गर्ने के?
तपाईँले भनेको कुरा मलाई एकदम सहमत छु। अहिले के देखिया छ भने जसले फटाए कुरा गर्यो, जसले अनियमित कुरा गर्यो, जसले भ्रष्टाचार गर्यो, जसले नाथाम गाली गर्यो, जसले चर्को स्वरमा विरोध गर्यो, नचाहिने कुराहरू बोले, एक आपसमा गाली गलोज गरे, जनता त्यसैको पछि दौडेको देखिन्छ। यो देशकै दुर्भाग्य हो। अब म नेताहरूको नाम लिन चाहन्न, हामी सबैले बुझेको छौँ। जनताले विवेकै प्रयोग गर्न छाडे।
त्यो जनताको विवेक त नेताहरूले बन्धक बनाएर राखेको छ।
अब
रक्सी र मासुमा स्पष्ट भन्नु
त्यो होइन, त्यो अब हरेक जनता रक्सी र मासुमा बिक्या होइन, तर
होइन, तर सहरी भेगका अलिक पढे लेखेका शिक्षितमा त होला, तर जहाँ दलित बस्ती छ, जहाँ कम पढे लेखेका छन्
हेर्नुहोस्, आजकलको जमानामा कोही लाठो छैन, सबैले सबै कुरा बुझेको छ।
होइन। तर हामी फेरि नेपाली कस्तो छौँ भने बाटो पनि अलिक उग्र बाटो हिँड्ने।
त्यही भने अब यो
हामी यो देशमा रोजगार पाउँदैनौँ, विदेश जान्छौँ, अनि विदेश गएर बाउआमालाई ए यसलाई भोट हाल है भनेर भन्छौँ। उसले बनाउँछ कि बनाउँदैन देश भन्ने कुरा हामी कतैबाट त्यहाँ पनि विवेक चल्दैन हाम्रो।
चल्दैन होइन। मैले होइन, एउटा अङ्ग्रेजीमा कहावत छ पाण्डेजी, people get the polity they deserve, भनेको जनताले त्यही नेतृत्व पाउँछ जे उनीहरूले खोजेको हुन्छ र उनको गराइले ल्याउँछ। उनको जे जनताले खोज्या हुन्छ, जस्तो किसिमको नेता त्यस्तै उसले पाउँछ। नेपाली जनताले राम्रो नेता खोजेकै छैन। अब को नेता के हो?
हामीलाई भाइरल नेता चाहिन्छ,
हामीलाई भाइरल नेता चाहिन्छ, हामीलाई कानुनी रूपले गलत गरेका नेताहरू चाहिन्छ, हामीलाई भ्रष्टाचार नेता चाहिन्छ, भ्रष्टाचारी गरेको नेताहरू चाहिन्छ। के भन्ने मैले यसमा?
भ्रष्टाचार गर्नेलाई पनि हामी माफ दिन्छौँ,
माफ होइन, हामी भ्रष्टाचार गरेको नेता लगाएकोलाई 25 किलोको माला लगाएर जय जयकार गर्दै 2000 जनताको जुलुस लिएर बाहिर निस्किन्छ।
माला लगाउँछौँ, माला लगाउँछौँ।
अब त्यस्तो देशको जनतालाई के भन्ने मैले?
यहाँ त चुनावको खेलाडी एक हिसाबले दुई तिनवटा चुनाव जित्नुभन्दा कम कुरा होइन। अहिलेको चुनाव र चुनावको प्रचार शैलीलाई यहाँले कसरी हेर्नु भएको छ?
अहिले चुनाव प्रष्ट रूपले भन्दाखेरि एउटा लहरमा चुनाव गइरहेको छ, हामी सबैले बुझेको छौँ होइन। पुराना दलहरूले आफ्नो अस्तित्व बचाउनै उनलाई धाउधाउ भइरहेको छ। तर त्यो लहर कस्तोको लागि आइरहेको छ, त्यो नेपाली जनताले बुझेर पनि बुझ पचाइरहेको छ। यो पो गजब छ मलाई लाग्छ। मान्छे जेल पर्ने, भ्रष्टाचार गर्ने, तमाम अनियमित गर्ने, म परै नजाउन, म दुईचोटि नगरपालिकाको उपमहानगरपालिकाको प्रमुख भइसकेका मान्छे। जहाँसम्म मलाई लाग्छ काठमाडौँ महानगरपालिकामा बोर्ड मिटिङ सञ्चालन नभएको महिनौ महिनौ सालौँ सालौँ हुन्छ, तैपनि जनताले वाह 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 गरेका छन्। मैले अब त्यसमा के भनौँ, नगरपालिका कसरी चल्नुपर्छ मलाई थाहा छ।
मैले एउटा कुरा म यो कुरामा एउटा सोधिहालौँ यहाँलाई। नगरपालिकाको मेयर भने जनतासँग नजिक भएर जनताको गुनासो सुन्न कोठा खोलेर बस्ने हो कि बन्द गरेर जनताको मुख नहेर्ने हो?
त्यही भने होइन, म होइन, त्यो त व्यक्ति व्यक्तिमाथि हो कि।
के हुन्छ प्रवृत्ति मलाई थाहा छैन।
म मेयर हुँदाखेरि दसौँ वर्ष मेरो ढोका खुलै थियो, जो आए पनि मजाले भित्र आउनुपर्ने थियो। एउटा भ्रष्टाचारको आरोप लागेन, एउटा अख्तियारको केस लागेन। 10 वर्षसम्म कसैले नगरपालिकाले भ्रष्टाचार गर्यो भन्ने भनेन, मेयरले एक पैसा खायो भन्न स्थिति थिएन। अब मेरो पुरा भिन्नै हो के, तर आम रूपले मेयर भनेको त जनताको नजिकैको मान्छे हो। अब यहाँको मेयर जनतासित अब हाम्रै पार्टी फोड्न आएपछि हामीले टेलिफोन गर्दाखेरि फोन नउठाउने, सुन्छु गृहमन्त्रीको फोन नउठाउने, अनि त्यही जनताले त्यही मेयरलाई वाह वाह गरेर अहिले देवतीकरण गरिरहेको छ। अब यो यसले कहाँ लग्छ देशलाई म भन्न सक्दैन। देशको भला होस्, राम्रो होस्, जनताले गरेको कुरा सही होस् भन्ने मेरो चाहना हो। तर जुन बाटोमा हामी गइरहेको छौँ त्यो बाटोमा मैले सफलता देखिरहेको छैन।
अहिले छैन भनेपछि धवल शमशेर राणा भोलि राप्रपाको अध्यक्ष भएर अनि त्यो पछि आन्दोलनलाई उठाएर राज संस्था ल्याएर देश बनाउने एउटा प्रण गर्नुहुन्छ।
म राजनीति गरेकै यो देश बनाउन लागेको हो होइन। मैले नगरपालिका दुई दुईचोटि बनाएँ र अब मेरो नगरपालिका अब देश बनाउँछु भनेर निस्किया हो। झन्डै 10 वर्ष जेल पर्या हो।
तपाईँले अहिले अब देख्नुभयो भने राप्रपाको अध्यक्ष त बनिहाल्नुहुन्छ होला, त्यो कोसिस गरिहाल्नुहुन्छ होला भनौँ हामी होइन। त्यो पछि यो देशमा यहाँले देख्नुभएको नेता को हो राप्रपा बाहेक बाहिर?
म अहिले होइन, मैले अहिले त्यो हेर्नुहोस्, नेता भनेको आफ्नो कर्मले बन्ने हो, आफ्नो इतिहासले बन्ने हो। जनताको लैलैमा नेता बनेर त्यो क्षणिक नेतासित अब को आउँछ त्यो बेला मलाई थाहा छैन। र म अहिले म के गर्छु भन्ने मलाई कुरा मलाई प्रश्न थाहा छ र म अहिले भन्न त्यो उचित हुँदैन। हाम्रो महाधिवेशन हुन्छ, कार्यकर्ताले जस्तो चाहन्छ त्यस्तै हुन्छ। तर मैले भोलि गर्न सकेँ भने यो देशलाई आमूल परिवर्तन गरेर समृद्ध देश बनाउन सक्ने ममा क्षमता छ जस्तो मलाई लाग्छ। तर त्यो काल परिस्थितिले के लग्छ मान्छेलाई भन्न सकिन्न पाण्डेजी।
त्यो त भन्न सकिँदैन।
आफूले चाहेको जस्तो हो, आफूले चाहेको जस्तो, आफूले सोचेको जस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ।
भदौ 23 र 24 आउँछ भनेर कसले कल्पना गरेको थिएन।
हरेक परिस्थितिको लागि आफू तयार भएर सामना गर्न तयार हुनुपर्छ।
मैले यहाँलाई अहिले पनि सोधेँ, अझ स्पष्टसँग सोध्छु। अहिले चुनावमा 3600 चान्चुन उम्मेदवार उठेका छन्, यहाँले एकजनाको नाम लिनु पर्यो भने लायक नेता कसैलाई देख्नु भएको छ?
धेरै नेताहरू लायक छन्, हेर्नुहोस्, त्यति नकारात्मक पनि हुनुहुन्न हामी, होइन?
होइन, यसले जितोस् जस्तो यहाँलाई लागेको छ कसै एउटा?
सुन, होइन, तनाव नेताहरू छन् होइन। म कसैको नाम लिँदाखेरि कतिको नाम छुट्छ, त्यो छुट्नेहरू फेरि मसित रिसाउँछन्। म त्यस्तो एकदमै व्यक्तिलाई घोचेर अथवा चाहिँ नि घात गर्ने कुरा पनि म बोल्दैन।
त्यसो मैले भनिदिएँ, अहिले तिनवटा नेता छन् प्रधानमन्त्रीको दावेदारमा, गगन थापा, बालेन शाह र केपी शर्मा ओली। तिनवटामा को प्रधानमन्त्री बन्नुहोस् जस्तो लाग्छ त यहाँलाई?
तिनटै नेताले देश चलाउन सक्दैन जस्तो मलाई लाग्छ।
पक्का हो त्यो
म यो चाहिँ नि यति भन्न सक्छु, किनकि बालेनजीले आफ्नो नगरपालिका चलाएको देखियो, केपी शर्मा ओली त्यति वर्षसम्म प्रधानमन्त्री भए, बरु गगनजीलाई अहिलेसम्म देखिया छैन के गर्छन्।
प्रधानमन्त्री।
तर अब उहाँको पनि अब यतातिर आएर अलिकति स्वर बदलेको जस्तो छ है। मेरो शुभकामना छ जो आए पनि देशलाई अगाडि बढाउन्। मेरो शुभकामना सद्भाव रहिरहन्छ।
हामी पनि यहाँलाई शुभकामना दिन चाहन्छौँ। हामी न पक्षतिर न विपक्षतिर, हामी निष्पक्ष भएर यहाँलाई के भन्न चाहन्छौँ भने यहाँको चाहना पुरा हुन्। भविष्य यहाँले जे हामीलाई देखाउनु भएको छ त्यस्तै भविष्य बनोस् देशको।
पाण्डेजी, यो देश ठुलो सम्भावना बोकेको देश हो, प्राकृतिक स्रोत र साधनले भरपुर भएको देश हो। ठुलो दुईटा इकोनोमिक पावर हाउसको बिचमा हामी यो देश छ, इन्डिया र चाइना। विश्वमा प्रथम हुने दौडमा यिनीहरू छन्।
यो परिस्थितिलाई हामीले सुझबुझ साथ क्यास गर्न सक्यौँ भने 5-10 वर्षभित्रै यो देश एउटा समृद्ध र धनाढ्य देश हुन सक्ने ठुलो सम्भावना छ। र हेर्नुहोस्, जबसम्म देश समृद्ध हुन्न, जबसम्म देशमा आर्थिक प्रगति हुँदैन, जबसम्म देशसित आर्थिक रूपले देश सम्पन्न हुन्न, तबसम्म न प्रजातन्त्र, न देशको उन्नति, न विकास केही पनि हुँदैन। आर्थिक समृद्धि हुनै पर्ने हुन्छ अनि त्यहाँपछि जनता, देश र विकासको कामलाई तीव्र गतिले अगाडि बढ्छ। त्यस कारणले सम्भावना बोकेको देश हो। हामी सबैले पशुपतिनाथ र बागेश्वरी मातासित प्रार्थना गरौँ, देशको नेताहरूको सबुद्धि आओस् र त्योभन्दा ठुलो जनताको सबुद्धि आओस् भन्ने मेरो एकदमै हार्दिक रूपले।
जनता विदेशमा मरेर फर्कन नपरोस्,
नपरोस्, यही देशमा रोजगार मिलोस् र यो देशको अवस्था बदलिन एउटा ठुलो परिवर्तन आओस् भन्ने मेरो चाहना छ। तपाईँलाई र नेपाली जनतालाई मेरो नमन र नमस्कार छ।
हाम्रो चाहना पनि त्यही हो।